3 दिन अगाडि इलेक्सनको अगाडि भन्दैछ म 10,000 दुर्गा पूजामा दिन्छु, त उसको मेनिफेस्टोमा कुन जग्गामा लेखेको छ 10,000 रुपियाँ? आज अचानक
तर उसले जे जे भनेछ दिएको पनि छ, लक्ष्मी भण्डारदेखिको लिएर हुन्छ नि, बेरोजगारी त्यो भत्ता सबै दिइरहेको छ नि।
उसले जति बेला दिन्छ होइन दिन्छ नि त, उसले त 5 वर्षमा दिन्छ।
त्यसकै सट्टा किन उसले त महिना महिना दिइरहेको छ त।
होइन, 5 वर्षमा एनाउन्स गर्छ उसले टक्क 500 रुपियाँ। के हामी 5 वर्षमा
तपाईँले पनि त्यो एनाउन्स गर्दा 3000 रुपियाँ गरेर दिन्छु भनेर हरेक महिलाहरूलाई, तर तपाईँहरूले त कति जग्गा भनेर पनि दिएको छैन नि त।
हामीले त बाध्यता छ, गर्नै पर्छ नि।
कति स्टेटमा त दिएको पैसा पनि लिएर लिनुको लागि जाँदैछ बिहारहरूतिर त।
होइन, त्यो अब दिएको म तपाईँ त्यसलाई प्रुभ गरिदिनुहोस् होइन, कहाँ दिएको छ कहाँ दिएको छैन।
किन?
हामी चाहन्छौँ हाम्रो बङ्गालको कुरा गर्छौँ हामीहरू।
अरे
अब बङ्गालमा बीजेपी, हजुर होइन, बङ्गालमा बीजेपी आओस् होइन।
बीजेपी त बीजेपी हो नि हो, बङ्गालको होस् या तपाईँको हजुर बिहारको बीजेपी होस् या अरू।
हेर्नुहोस्, जनता जनार्दन हो। आज 15 सालमा
दिल्लीमा तपाईँहरूले भनेको थियो, जुन जुन वादा दिएर लिएको थियो, जनताकोमा पैसा पसेको छैन, केटीहरूकोमा पैसा पसेको छैन होइन।
कहाँनिर कुरा गर्नुहुँदैछ?
दिल्लीको कुरा गरेको, दिल्लीमा पनि त बीजेपी सरकार आयो होइन, दिल्लीमा पनि पैसाहरू दिने कुरा भएको थियो होइन, कसैको पसेको छैन।
अच्छा,
बिहारमा 10,000 रुपियाँ गरेर जो जो महिलाहरूलाई गएको थियो होइन, त्यो रिपोर्ट आएको छ है, मैले भनेको होइन नि, त्यो तपाईँ रिपोर्ट खोज्दाले हेर्नुहोस्।
तर त्यो हेर्नुहोस्, तृणमूल कङ्ग्रेसको एउटा मतलब फेक, पहिले सुन्नु न, होइन
तपाईँ पनि सचेत नेतृत्व गर्ने पोलिटिसियन हुनुहुन्छ हजुर होइन। नराम्रो टिएमसी छ भने, नराम्रो टिएमसी छ भने बीजेपी पनि दुधमा धुलेको छैन नि, त्यो पनि मान्नुहोस् नि तपाईँ।
फेक फेक भिडियो तपाईँलाई म बताउँदैछु, म मान्दछु।
पोलिटिक्स राजनीतिक दल हो, दुइटै राजनीतिक दल एक अर्कासँग त्यो छ, इक्वली छ।
तर्क गर्दाखेरि मजा आउँछ। आज जुन चाहिँ त्रिपुराको एउटा फेसबुकमा रिजल्ट हालेको छ, 4वटा सिट बीजेपीले पायो बाँकी जित्यो भनेर, कुन रिजल्ट हो त्यो? कहिलेको हो चुनाव?
अहिले त्यो त अब फेसबुकको त अब फेसबुक युनिभर्सिटी
होइन होइन, सुन्नुहोस् न, हो त्यही गर्दैछ। अब त्यो दिल्लीबाट फोटो खिचाएर ल्याउँदैछ फेसबुकमा, हामीले पैसा पाएको छैनौँ भनेर।
होइन, के तपाईँलाई लाग्छ पायो? ए, के यो त सार्वजनिक छ नि यो त, होइन यो त फेक होइन नि हजुर, यो फेक होइन नि।
म त्यसमा म जाँदैछु, तपाईँसँग डिस्कसनमा जाँदैछु, म जाँदैछु। आज जुन चाहिँ तपाईँले 1500 दिनु हुँदैछ वा 3000 दिनुहुन्छ, त्यसको त एउटा नियम त हुन्छ होला कि म कसलाई दिनु यो पैसा, म के यहाँको मतलब सारा जनतालाई दिइहाल्नु कि गरिबलाई दिनु, त्यसको आइडेन्टिफाई गर्नुपर्छ। जस्तो मैले एकजना हाम्रो यहाँ एकजना पेट्रोल पम्पको मालिक छ, उसलाई मैले सोधेँ कि आपको क्या रेसन मिलता है? ना अमरनाथ जी, हमको तो रेसन भी मिलता है, स्वास्थ्य साथी का कार्ड भी मिला हुआ है, सब कुछ है। करोडपति मान्छे हो त के त्यो करोडपति मान्छेलाई 35 किलो चामल दिनु होइन, हाम्रो गरिबले पाउने जुन चाहिँ सुविधा उसलाई दिने त दरकार छैन। एउटा क्याटेगोरी बनाउनु पर्छ, क्याटेगोरी बनाएर गरिबले पाओस्। यस्तो होइन कि अल के अरे लेडिसहरूलाई दिइहाल्यौँ, धनी त्यो पढालेखा केटाहरूलाई पनि हामीले दिइहाल्यौँ, त्यो होइन। त्यसको नियम बनाएर ल्याउँदाखेरि समय लाग्छ। दिल्लीमा त्यो प्रोसिड्युर हुँदैछ, त्यहाँनिर सबलाई हजुर करप्सन हुँदैन,
त्यस्तै चक्करमा बेसी करप्सन हुन्छ फेरि। त्यो लास्टमा गरिबलाई जति 100 रुपियाँ पाउने जग्गामा 50 रुपियाँ पाउँछ गरिबले।
धेर पाउँछ। किन पाउँछ भने हामी धनी मान्छेलाई, अब जस्तो मान्ने आफूलाई म धनी भन्दिनँ, मेरो पनि अधिकार छैन, मैले मेरो आफ्नो आय अनुसारको, मेरो आफ्नो सबै सुविधा अनुसारको मैले त्यो 35 किलो रेसन लिनु हुँदैन, त्यो फेसिलिटी लिनु हुँदैन।
लिनुहुन्छ तपाईँ?
लिन्छु त, म पनि त लिइरहेको छु।
किन लिनु भएको त तपाईँले त्यसै भए?
अब दिएको छ त के गर्नु त सबै?
नलिनु त्यसै भए, तपाईँले दिएको छ भने, तपाईँ सक्षम छ भनेपछि किन लिनुपर्ने?
अरे बाबा दिएको छ तपाईँलाई के, म तपाईँलाई म बताउँदैछु नि त किन लिएको।
त्यो अरूले लिन्छ नि त हजुर।
आज तपाईँकोमा यदि रेसन कार्ड छैन, रेसन कार्डको लागि हामीलाई लिनु पर्दैछ, रेसन कार्ड छैन भने तपाईँले इलेक्ट्रिक कनेक्सन पाउनु हुँदैन, त्यहाँ फेरि बाध्यता गरिदिएको छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले एउटा चिज त गर्नुपर्छ कि अमरनाथ झा हुने खाने छ भनेपछि त्यसलाई रेसन कार्ड दिउँ, रेसन अफ गरेर राखिदिउँ, ताकि मेरो अदर्स फेसिलिटी मेरो कुनै चिजमा डकुमेन्ट जम्मा गर्दाखेरि हजुर यो गर्ने नियम बनाउनु पर्छ, यो बनाउनु पर्छ।
त्यसो भए बीजेपी सरकारले यस्तो गर्ने हो, तपाईँको सरकारले यस्तो गर्ने हो? होइन होइन, बनाउँछ यो नियम।
बनाउनु सक्छ, किन बनाउनु सक्दैन?
अरे होइन नि, तपाईँले जब यो सोच लिएर आएको छ भने बनाउँछ, बनाउँछ मतलब बीजेपीले।
मेरो सोच छ, मेरो सोचलाई
भोलिको दिनमा बीजेपी सरकार आयो भने हुने खानेले पाउँदैन रासन,
अरे हुने खानेलाई किन चाहियो? उनीहरूले त हुने अब जसको मानिलिनुहोस् 20 बिघा जमिनको धान ल्याएर आफ्नो घरको धान चामल खानु हुँदैछ, तपाईँले रेसनको आँटा र चामल कहाँ खानुहुन्छ?
त्यही त होइन, पाउँदैन। यो चाहिँ अमरनाथ झाको नै कुरा हो।
त्यो त सही नै हो, उसले बिक्री गर्छ।
तर फ्रीमा पाएको त सबैले लिन्छ।
हो, त्यो हो, त्यही मैले भनेको। यो फ्रीको खाने आदत यदि तपाईँले देशमा लाउनु भयो भने देश उन्नति गर्दैन, अवनतितिर जान्छ।
कति पर्सेन्टेज मान्छेले चाहिँ लिन्छ होला हो अमरनाथ झा?
आज म तपाईँलाई
त्यति त्यो तपाईँले जुन सोच्नु भएको छ नि एकदम बहुत कम लिमिटेड मान्छेहरू छ होला।
मेरो सोच मैले तपाईँसँग सेयर गरेको, देशको सोच, प्रधानमन्त्रीको सोच, मुख्यमन्त्रीको सोचसँग मलाई
तर हजुर।
के तपाईँ सिलगढीमा WBCS, bank, PO, IBPS, CGL, SSC, UPSC को लागि उत्कृष्ट अनलाइन, अफलाइन तथा इन्टिग्रेटेड कोचिङ र प्रशिक्षण संस्थान खोज्दै हुनुहुन्छ? अब धेरै खोज्नुपर्ने आवश्यकता छैन। 1985देखि शिक्षा क्षेत्रमा विश्वास।
चहचिलो नाम बनेको राइस एजुकेसनले हालसम्म करिब 1,50,000 भन्दा बढी विद्यार्थीलाई सफल बनाइसकेको छ, जो आज विभिन्न केन्द्र तथा राज्य सरकारका महत्त्वपूर्ण पदहरूमा कार्यरत छन्।
नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर करियरको लागि चाहिँ एकदमै सिकाउनुहुन्छ।
सरकारी जागिरको भरपर्दो तयारी र सही मार्गदर्शन पाउनुहोस् राइस स्मार्टसँग। आजै हाम्रो क्याम्पसमा भ्रमण गर्नुहोस्। बाघाजतिन रोड, सिलगढी कलेजको ठिक अगाडि। थप जानकारी तथा भर्नाको लागि अहिले नै सम्पर्क गर्नुहोस्।